नमस्कार सबैलाई नमस्कार। हाम्रो देश यदि सुधार्नु छ भने अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रलाई आगो लगाउनुपर्छ र त्यहाँका कर्मचारीलाई पनि जेल हाल्नुपर्छ। देशै सुधार्ने हो भने आमाको दुध पिएकै हो, असली देशका नागरिक हो, नेपाललाई माया गर्छु, नेपाल हाम्रो देश हो, नेपाल चाहिँ पशुपतिनाथको देश हो, नेपाल सगरमाथाको देश हो, नेपाल चाहिँ पृथ्वीनारायण शाहले रचेको देश हो भन्ने हो र धरती माता नेपाल धरती मातालाई माया गर्ने हो भने नेपाल अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रलाई आगो लाउनुपर्छ र त्यहाँ काम गर्नेहरूलाई जेल हाल्नुपर्छ र नयाँ पुनरावृत्त गर्नुपर्छ। नत्र हाम्रो देश बन्दैन। जो आए पनि त्यो मन्त्रालयहरूमा सडेका, गलेका, कुहिएका, सडेका टमाटरका फफुन्दीवाली चटनीहरू, त्यो यति गनाएको मासुभन्दा नि बेकार, सिनोभन्दा नि बेकार, सिनोभन्दा सडेका कर्मचारीहरूले त्यहाँ काम गर्छन् र ती कर्मचारीहरू राष्ट्रघाती कर्मचारीहरूले गर्दा यी प्लेनहरूमा दुर्घटना हुने, यो दुई नम्बरी हुने, देशमा जति पनि घटनाहरू भएको छ, सबै करप्सन भएको छ, जति पनि करप्सन भएको छ, यो सबै त्यो आत्मघाती दुरुपयोग अनुसन्धान केन्द्रका मान्छेहरूले गर्दा हो। ती मान्छेहरूलाई मैले यहीँबाट भन्छु, तिमीहरू अब भाइ सजग भए, बाँच्नु मन छ भने जनताले सबभन्दा पहिला तिमीहरूलाई सिद्धाउँछन् भाइ। अब थाहा पाइसके। अब नेपालमा जति मन्त्रालय छ नि, मन्त्रालय खोतली खोतली मार्नुपर्छ तिनीहरूलाई। यी मन्त्रालयमा लुकिया छन् यिनीहरू, रक्षा मन्त्रालय, वित्त मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, यो जति पनि छ नि, खानेपानी मन्त्रालय, विदेश मन्त्रालय, पर्यटक मन्त्रालय, अब विद्युत मन्त्रालय, जलस्रोत मन्त्रालय, जे जे मन्त्रालय छ नि, यो मन्त्रालयको मान्छेहरूलाई भित्रका कर्मचारीहरू जो छन् नि, जड बनेर बसेका, जरो फिजाएर बसेका नेपालभित्र भरि चाहिँ ठुल्ठुलो गुन्डाहरूलाई, चोरहरूलाई, विदेशी चाहिँ ठुल्ठुला यो प्रोपेगेन्डा फैलाउने चाहिँ यो डनहरू सब मिलेका, जो दाउदहरू सब मिलेका जति पनि छन् नि गुन्डा नियम, यो भित्र लुकेका किराहरूलाई समाती समाती आगो लाएर खतम पार्नुपर्छ। नत्र त्यही पुराना चाहिँ यति एयरलाइनका चाहिँ पुराना प्लेनमा हालेर अनि आगो लगाइदिनुपर्छ। नत्र यो देश सुध्रिन्न बाबा, सुध्रिन्न, कुनै हालतमा सुध्रिन्न। एकदम सही भने मैले, सोचेर बुझेर भने हो। यो चाहिँ अनुसन्धान नेपालको चाहिँ इन्भेस्टिगेसन ब्युरो खत्तम रहेछ। त्यो यो निर्मला हत्याकाण्ड पनि बिग्रिया त्यहीले हो, व्हाइट बेडी बिग्रिया पनि त्यहीले हो, सुनकाण्ड बिग्रिया पनि त्यहीले हो, त्यहीँभित्र छन्। अनि यो प्रहरी प्रशासन जति पनि छ नि, आर्मी सबै मिलीभगत छ त्यहाँ, सब मिलीभगत छ। हामीलाई त सिर्फ नाटक गरे मात्रै हो, किनकि हामीले रवि लामिछानेलाई यहाँ चितवनबाट चाहिँ त्यो एकदम फसाएर राख्दाखेरि चाहिँ त्यो निकाल्दाखेरि हामीले हडताल गर्दा थाहा पाएको हो। यो कहाँसम्मको चाहिँ गैर जिम्मेवार रहेछ त नेपाल प्रहरी र चाहिँ नेपाल आर्मी भन्ने कुरो हामीलाई सबै थाहा भइसकेको छ। बाहिर चुतिया बनाउनु पर्दैन, हरामज्यादा हो।